शानदार म:म पसलमा ग्यास सिलिन्डर विस्फोट हुँदा 11 जना घाइते, घटनास्थलमा देखियो डरलाग्दो दृश्य। राजधानीको कमलपोखरीमा ग्यास सिलिन्डर विस्फोट हुँदा एक दर्जनभन्दा बढी घाइते भएका छन्। आज बिहान 8:45 बजे भएको विस्फोटमा परेका मध्ये गम्भीर 5 जनालाई कीर्तिपुरको वन अस्पताल लगिएको छ। अन्य घाइतेलाई ज्ञानेश्वरको हिमाल अस्पताल र महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पताल लगिएको छ। काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक शेखर खनालका अनुसार कमलपोखरीमा रहेको शानदार म:म पसलमा ग्यास सिलिन्डर पड्किएको हो।
बस्दिनु होला कृपया। गाडीहरू पनि अलिकति साइड लगाएर बस्दिनुहोस् ल हजुर।
11 जना लगाएको छौँ, एकजना 12 जना भेरिफाई गरौँ।
हजुर आइसक्यो, धेरै नबस्नु। ग्यासको सिलिन्डर त्यत्तिकै रहेछ हजुर।
गाडीहरू पनि अलिकति साइड लगाएर बस्ने छ हजुर।
11 जना लगाएको छौँ, एकजना यहीँ छ भने 12 जना हामीले कोही छ कि भन्ने हिसाबमा त्यो सङ्ख्या भेरिफाई गरौँ न।
हजुर आइसक्यो, धेरै नबस्नु। ए ग्यासको सिलिन्डर त्यत्तिकै रहेछ हजुर।